सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण कार्य सफल भएको छ, त्यसको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यसै गरी यो 8 मार्च अन्तर्राष्ट्रिय महिला दिवस, 110औँ अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी निकट भविष्यमा आउन लागिरहेको हिन्दूहरूको पर्व फागु पूर्णिमाको सन्दर्भमा पनि सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सफलतापूर्वक मृगौला प्रत्यारोपण गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट स्वास्थ्य लाभको कामना गर्दछु। साथसाथै प्रधानमन्त्रीलाई आफ्नो मृगौला दिनुहुने समीक्षा सङ्ग्रौलाको साहसको पनि उच्च कदर गर्दछु र दुई पटक नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई महिलाहरूबाट नै मृगौला प्राप्त भएको स्मरण गराउँदै अङ्गदान सम्बन्धी कानुनी जटिलताका कारण कठिनाई भोगिरहेका नागरिकहरूको बारेमा पक्कै पनि अब कानुनी जटिलता हट्ने विश्वास लिएकी छु। साथै स्वदेशको सरकारी अस्पताल र स्वदेशी चिकित्सकहरूप्रतिको प्रधानमन्त्रीको विश्वास आगामी दिनमा पनि निरन्तरता रहने र अन्य नेतृत्वले पनि अनुसरण गर्ने वातावरण बन्ने अपेक्षा गरेकी छु। सम्माननीय सभामुख महोदय, कोभिड-19 अर्थात् कोरोना भाइरसको त्रास विश्वभर नै छ, हाम्रो मुलुक पनि त्रासमा नै छ। तसर्थ नागरिक सचेतना कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र यसबारे निरन्तर संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। साथै कृत्रिम अभाव उत्पन्न गरी बजारमा औषधि, मास्क, खाद्य सामग्री कालो बजार।